इटहरी जेसिसको ३८औं पदस्थापन तथा इटहरी जुनियर जेसिसको २०औं पदस्थापन एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। मंसिर 21 गते भएको निर्वाचनबाट निर्वाचित तथा मनोनयन गरेका पदाधिकारीहरूलाई पदस्थापन गरिएको हो। इटहरी 4 स्थित दुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा इटहरी जेसिस 2026 का अध्यक्ष मिसन पराजुली तथा इटहरी जुनियर जेसिस 2026 का अध्यक्ष ओमकार खतिवड़ाको औपचारिक पदस्थापन गरिएको छ। पदस्थापन समारोहसँगै विभिन्न विधामा उत्कृष्ट योगदान पुर्याउने सदस्यहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। इटहरी जेसिसको नयाँ कार्यकारिणी उपाध्यक्षमा गणेश नेपाल, प्रमोद घिमिरे, उपाध्यक्षमा विवेक घिमिरे, सुदीप सुवेदी, अभिषेक भण्डारी र स्वेच्छा श्रेष्ठ रहेका छन्। त्यस्तै महासचिवमा टंकमणि नेउपाने, रबिन, सचिवमा खगेन्द्र खड्का, कोषाध्यक्षमा मिलन नेउपाने पदस्थापन गरिएको छ। त्यस्तै तालिम निर्देशकको जिम्मेवारी सरोज कार्कीलाई दिएको छ भने कानूनी सल्लाहकारहरूमा प्रज्वल बस्नेत चयन भएका छन्। बोर्ड सल्लाहकारहरूमा मिलन कार्की, सरोज चौलागाई, अनुप पोखरेल र सुमन शाह रहेका छन्। कार्यक्रममा सदस्यता वृद्धि संयोजन प्रदीप ढकाल तथा जुनियर जेसिस संयोजक प्रशान्त पोखरेल रहेका थिए। कार्यक्रममा अध्यक्ष मिसन पराजुलीले आगामी कार्यकाललाई ऊर्जा, नवप्रवर्धन र एकताका आधारमा अघि बढाउने बताए। उनले युवाहरूलाई संगठित गर्दै नेतृत्व विकास, सामाजिक सेवा लगायतका प्रभावकारी कार्यक्रम मार्फत इटहरी जेसिसलाई नयाँ पहिचान दिलाउने र जेसिसलाई समयानुकूल रूपान्तरण गर्दै सक्षम, सक्रिय र सामुदायिक संस्थाको रूपमा स्थापित गर्ने अध्यक्ष पराजुलीले बताए। समारोहमा वक्ताहरूले जेसिस नेतृत्व विकास, सामाजिक उत्तरदायित्व र युवा सशक्तिकरणमा खेलेको भूमिकाको प्रशंसा गर्दै नयाँ नेतृत्वले अझ प्रभावकारी कार्यक्रम मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेका थिए। कार्यक्रम 2025 का अध्यक्ष देवेन्द्र कार्कीको अध्यक्षता तथा जिल्ला समन्वयन परिषदका अध्यक्ष राजन मेहताको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुली, विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरे, प्राचार्य गणेश कुमार दुलाल, विभिन्न संघ संस्थाका पदाधिकारी, इटहरी जेसिसका पूर्व अध्यक्षहरू तथा समाजका विशिष्ट व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो।